राष्ट्रिय सभा निर्वाचन अन्तर्गत कोशी प्रदेशमा आज निर्वाचन के कसरी भइरहेको छ यस विषयमा थप जानकारी दिनका लागि मोरङ संवाददाता सुशीला पाठक हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशीलाजी, राष्ट्रिय सभाको रिक्त पदका लागि जारी निर्वाचनमा कोशी प्रदेशमा अहिलेसम्म कति मत खस्यो?
तुलसीजी, अहिले म प्रदेश निर्वाचन कार्यालय विराटनगरको सागर अगाडि गइरहेको छु। मेरो दृश्य पछाडि देख्न सक्नुहुनेछ, अहिले पनि मतदाताहरू चाहिँ मत हाल्न गइरहनु भएको छ। विशेष गरी कोशी प्रदेशमा अहिलेसम्म 2 बजेको समयसम्ममा चाहिँ 267 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष रहेका छन् कोशी प्रदेशमा, जसमध्ये 247 जनाले मतदान गरिसक्नु भएको छ भने कोशी प्रदेशका प्रदेशसभा सदस्य 92 प्रदेशसभा सदस्यमध्ये 82 जनाले अहिलेसम्म मतदान गरिसक्नु भएको हामीलाई जानकारी प्राप्त भएको छ। तुलसीजी, यसै गरी कोशी प्रदेशमा स्थानीय तहको जस्तो प्रतिनिधि सभाको निर्वाचनमा 6 जना स्थानीय तहका प्रमुख उपप्रमुखले राजीनामा दिएर गइसकेको र एकजनालाई भ्रष्टाचार मुद्दामा विशेष अदालतले ठहर गरिसकेको अवस्थामा 7 जना स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षले मतदान गर्न पाउनुहुन्न भने यसै गरी कोशी प्रदेश सभा सदस्य भक्ति सिटौलाले राजीनामा दिएर प्रतिनिधि सभाको उम्मेदवार बन्नुभएको छ। कोशी प्रदेशबाट जम्मा 8 जनाले चाहिँ अनुपस्थित भएको र एकजना चाहिँ विदेश जानुभएको छ, जसले गर्दा 9 जना अनुपस्थित हुने देखिएको छ। अहिलेसम्म कोशी प्रदेशमा एकदम सौहार्द वातावरणमा चुनाव भइरहेको छ। विशेष गरी यहाँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन रहेको छ भने नेपाली कम्युनिस्ट पार्टी एक्लै चुनावी मैदानमा प्रतिस्पर्धा गर्दैछ। विशेष गरी नेपाली कङ्ग्रेस र एमालेका तर्फबाट दलिततर्फ सोमनाथ पोर्तेल र महिलातर्फ रोशनी मेचेले दुई पदमा मात्रै यहाँ निर्वाचन हुँदैछ, मतदान भइरहेको छ दुई पदका लागि महिला र दलितको तर्फबाट भने यसै गरी नेपाली कम्युनिस्ट पार्टीबाट चाहिँ दलिततर्फ खेमराज नेपाली उम्मेदवार बन्नुभएको छ भने महिलातर्फ नमिता नेउपाने प्रतिस्पर्धामा अगाडि बढ्नु भएको छ। अहिलेसम्म विशेष गरी हेर्नु पर्दाखेरि नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनबाट जुन यसभन्दा अगाडि चाहिँ एउटा पदमा निर्विरोध निर्वाचित भइसक्नु भएको छ नेपाली कङ्ग्रेसका उम्मेदवार सुनिल बहादुर थापा, जसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीका अन्यतर्फका उम्मेदवार हेमराज घिमिरे ती समयमा अनुपस्थित भएपछि, उम्मेदवारी दर्ता गर्न समयमा अनुपस्थित भएपछि उहाँलाई निर्वाचन आयोगले निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो।
सुशीलाजी, अब कति जतिजनाले मतदान गर्न बाँकी रहेको अवस्था हो? जसरी अब निर्वाचन आयोगले 3 बजेसम्मको समय तय गरिसकेको अवस्था छ, अब कति जति स्थानीय तहका जनप्रतिनिधि सँगसँगै प्रदेशका सांसदहरू अब मतदानका लागि आउनुपर्ने अवस्था छ, के छ?
अहिले कस्तो देखिएको छ भने विशेष गरी अब टाढा टाढाका चाहिँ मतदाताहरू विशेष गरी राष्ट्रिय सभा निर्वाचनमा चाहिँ विशेष गरी कोशी प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष चाहिँ मतदाता हुने हुँदा टाढाका मतदाताहरू चाहिँ हिजै बेलुका आएर यहाँ बसिसकेको र बिहान 9 बजे सुरुदेखि नै मतदान गरिसक्नु भएको भने नजिकका उम्मेदवारहरू जो विराटनगर अथवा मोरङ एरियाका चाहिँ अलिक बिस्तारै बिस्तारै आउने क्रम जारी नै छ। अहिलेसम्म समग्रमा भन्नुपर्दा 267 मध्ये 247 मत स्थानीय तहकाले प्रमुख, उपप्रमुख, उपाध्यक्ष, अध्यक्षलाई हालिसकेको अवस्था र यसै गरी प्रदेशसभा सदस्यमा पनि 92 जना मध्ये 83 जनाले हालिसकेको अवस्थामा अब नजिक नजिक भएका थोरै मात्रै मतदाताहरू आउन बाँकी भएको हामीलाई निर्वाचन कार्यालयले जनाएको छ। 3 बजेसम्म उहाँहरू आए पनि नआए पनि 3 बजेसम्म मतदानको टाइम घोषणा भइसकेको र सोही अनुसार 3 बजेसम्म मतदान गर्न पाउनुहुने व्यवस्था मिलाइएको छ।
सुशीलाजी, अब थोरै मतभारको कुराकानी गरौँ दलहरूको। जसरी यसपटकको राष्ट्रिय सभाको निर्वाचनमा रिक्त रहेका क्षेत्रहरूमा अब जसरी नेकपा एमाले कङ्ग्रेसले गठबन्धन गरिरहेको अवस्था छ, नेकपा एक्लै नै चुनावी प्रतिस्पर्धामा होमिरहेको अवस्थामा अहिले त्यहाँको दलहरूको मतभार कस्तो देखिन्छ?
कस्तो देखिन्छ भने यो अहिले कोशी प्रदेशमा विशेष गरी कोशी प्रदेशकै सभाको कुरा गर्ने हो भने कोशी प्रदेशमा 40 जना प्रदेशसभा सदस्यहरू नेकपा एमालेबाट हुनुहुन्छ भने 29 जना नेपाली कङ्ग्रेसबाट, यसै गरी 13 जना चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रबाट हुनुहुन्थ्यो भने यसै गरी समाजवादीबाट 4 जना, राप्रपाबाट 5 जना र अन्यबाट 1 जना गरेर जम्मा 93 जना प्रदेश सभा सदस्य हुनुहुन्थ्यो, जसमा मैले यहाँलाई भनिसकेँ नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन भएकोले गर्दाखेरि भारी मत नेपाली कङ्ग्रेस र नेकपा एमालेको पक्षमा जाने देखिएको छ, किनभने उहाँहरूले गठबन्धन गरिसक्नु भएको छ र यसभन्दा अगाडि नै एकजना उम्मेदवारको निर्विरोध भइसकेको अवस्था छ भने स्थानीय तहमा पनि नेपाली कङ्ग्रेसले कोशी प्रदेशका पहिलो पार्टीको रूपमा, नेपाली कङ्ग्रेसको स्थानीय तहमा पहिलो पार्टीको रूपमा विजयी भएको थियो। 2079 सालको निर्वाचनमा पनि त्यस दोस्रो पार्टीको रूपमा नेकपा एमाले आफ्नो ठाउँ लिएको थियो भने अन्य पार्टीहरूले तेस्रो र चौथो स्थान प्राप्त गरिसकेको अवस्थामा र मतभारको कुरा गर्नुहुन्छ भने प्रदेश सभा सदस्यहरूको मतभार 53 र स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षको मतभार 19 रहेको देखिन्छ। जसले गर्दा चाहिँ अहिलेको यहाँ आकलन कसरी लिन्छ भने नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धनले गर्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेसका उम्मेदवारहरू विजय हुने सम्भावना बढी देखिएको छ भने अन्य पार्टीका उम्मेदवारहरूको पनि नराम्रो भन्न सकिन्न, किनभने राष्ट्रिय सभाको निर्वाचन हो, किनभने त्यहाँ भनेको नीति नियम बनाउने ठाउँ हो, आफ्नो मनको यो गोप्य मतदान भएकाले गर्दा र आफ्नो राम्रो उम्मेदवारलाई जिताउनुपर्छ भन्ने ठानेर अन्यतिर पनि हाल्न सक्नुहुन्छ उहाँहरूले, यसै भन्न सक्ने अवस्था छैन। तर गठबन्धनको हिसाबले गर्दाखेरि नेकपा अहिले विशेष गरी नेकपा एमालेका र नेपाली कङ्ग्रेसका उम्मेदवारहरू अगाडि देखिन्छन् र त्यस पछाडि भने नेकपा माओवादी केन्द्रले एकल स्वतन्त्र उम्मेदवारी दिएकाले गर्दाखेरि उहाँहरू चाहिँ एक्लै प्रतिस्पर्धामा हुनुहुन्छ। र वातावरण हेर्दाखेरि कस्तो देखिन्छ भने अहिले एकदम चुनावी एकदम उत्साहमय बनेको छ। सबै पार्टीका उम्मेदवारहरू, विभिन्न सबै पार्टीका कार्यकर्ताहरू चाहिँ यो प्रदेश निर्वाचन कार्यालय अगाडि चाहिँ एकदम व्यापक रूपमा उपस्थित रहेको देखिन्छ। आफ्ना उम्मेदवारहरूलाई जिताउन र आफ्नो आफ्नो पक्षमा लबी पनि गरेको देखिन्छ। तुलसी,
अब मतगणना पनि आजै हुने र अन्तिम मत परिणाम पनि आजै सार्वजनिक गर्ने भनेर निर्वाचन आयोगले भनिरहेको अवस्था छ, त्यो कतिको सम्भव देखिन्छ?
कस्तो देखिन्छ भने अहिले मात्रै मैले निर्वाचन अधिकृतसँग कुरा गरिरहेको थिएँ यो लाइभमा आउनुभन्दा अगाडि। उहाँले हामीलाई के जानकारी दिनुभएको छ भने 3 बजेसम्म हाम्रो मतदानको समय छ, त्यस पछाडि आधा घन्टा जति रेस्ट गरेर, एक घन्टा जति रेस्ट गरेर हामी चाहिँ अनि आजै मतगणना गर्ने तयारी गरिरहनु भएको छ र आजै वर्ष आजै प्रकाशन गर्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ।
हुन्छ सुशीलाजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो मोरङबाट हाम्रा संवाददाता सुशीला पाठक। कोशी प्रदेशमा राष्ट्रिय सभा सदस्यमा एक महिला एक दलित गरी दुई पदका लागि मतदान हुँदैछ। काङ्ग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसकेको अवस्था छ र आज राष्ट्रिय सभामा 17 सिटका लागि मतदान जारी छ। 43 जना यति बेला चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यसै विषयमा हामीले कुराकानी गर्यौं।